देशको कानुन मिचेर जथाभावी गर्नेहरूलाई ठेगान लाउनु खोज्ने मान्छेलाई हामीले सहयोग नगर्ने? नियम मिचेर मनपरी लुटेर खाने बानी लागेकाहरूलाई खबरदार यो काम गर्न दिन्न भन्ने बालेनलाई मद्दत नगर्ने? देश जान लाग्यो भन्ने चिन्ता त तपाईँलाई मलाई मात्रै होइन, राष्ट्रपतिलाई समेत लागेछ। हामीले 4 वर्ष भयो यो काम भन्दै आएको, ए देश जान लाग्यो बाबा, देश बर्बाद भयो बाबा भनेको हामीले अहिलेदेखि हो। दलमा बसेर यो काम हुँदैन। स्थानीय निर्वाचनमा दलविहीन निर्वाचन हुनुपर्दछ। 2046 सालको संविधान बन्दादेखि नै मैले यही मञ्चमा कतिपटक भनेको छु तपाईँहरूलाई, 46 सालको संविधान बन्दादेखि नै 72को संविधान बन्ने बेलासम्म पनि स्थानीय निर्वाचन चाहिँ दलविहीन हिसाबले हुनुपर्दछ। देशभरि बालेन जस्तो मान्छे भएको भए यो अर्को यो पार्टीको नाममा ठगेर खाने मान्छेको हैसियत हुँदैन। अहिले हेर्नुहोस् त बिचरा यो उपमेयरको गति, यति राम्री मान्छे छन्, काम गर्न आएकी छिन्, तर एउटा पार्टीकै छिन्। बालेन डोजर लिएर सडक सडक कुदिरहेछ, ऊ बिचरा चुइकै गर्न सक्दैन, किनभने ऊ पार्टीको मान्छे हो, ऊ त बिचरा भएको छ। राम्रो गर्छु भन्ने मान्छेलाई पनि ठाउँ छैन। त्यसैले माथिल्लो देशको बन्दोबस्त पार्टीले गर्नुपर्छ, स्थानीय तह पार्टी बेगरले गर्नुपर्छ। गाउँ गाउँमा के भयो, आँगन जोडिएको छिमेकीको आँगनमा लास पर्दाखेरि जोडिएको मान्छे अब त्यहाँ साथ नदिने भयो। यो त काङ्ग्रेस मर्यो, छिमेकी त माओवादी छ, मर्या काङ्ग्रेसको मलामी माओवादी कसरी जाने? ऊ त मार्न पल्केको झन् ऊ जान्छ र मलामी। माओवादी भने त मान्छे मार्नुपर्छ भन्ने मान्छे, आकाशमा चिलगिद्ध उडाएर त्यसको शोषण गर्ने दल, जनता फटाउने। लाज लाग्नुपर्छ प्रचण्डजीलाई। यदि माओको जस्तै व्यवस्थाको खोजेको हो भने माओवादीले यत्रो शासनमा परिवर्तन गर्दाखेरि देशभरि बिरुवा रोपेको भए आज चुरेको यो हालत हुँदैन थियो। 10 वर्ष, 20 वर्ष, 30 वर्षदेखि माओवादी भन्ने नामको तत्त्वले रचनात्मक काम गरेको भए आज देशको यस्तो दुर्गति हुँदैन थियो। उसले त लुट्न मात्रै जानेको, पिट्न मात्रै जानेको, मार्न मात्रै जानेको, खोस्न मात्रै जानेको, बनाउन जाने छैन। अब हर्क साम्पाङ कहाँ गएर एउटा बिरुवा ठुसो बिरुवा रोप्न गएछ बा, नाटक गरेर। बिरुवा रोप्ने बानी लागेको प्रचण्ड भएको भए यो देश अहिलेसम्म हराभरा भइसक्थ्यो। ऊ त मास्न मात्रै जाने। अब कसले स्वाङ पारेको? आफ्नै पार्टीमा बसेर 3 महिना अगाडि हाम्रो चेलीले बिहा गरेर बाहिर गयो भने दरखास्त दिनलाई पनि 7 वर्ष कुर्नुपर्ने, उसको चेली बिहा गरेर हाम्रो केटाले ल्यायो भने ल्याउँदा ल्याउँदै मन्त्री प्रधानमन्त्री बनाउनु पर्ने। उसलाई मात्रै बनाएर सुख नहुने, उसको श्रीमान भएको हुनाले ज्वाइँलाई झन् ठुलो बनाउनु पर्ने है। यस्तो गर्न पाइन्न भनेर संसदमा उफ्री उफ्री सबभन्दा पहिले पास गर्ने त्यही प्रचण्ड। अब अहिले पार्टी फाट्यो, अस्ति दिल्ली पुगेर आयो, अब त्यो प्रस्तावै उसलाई नचाहिने भयो, अब जे भए पनि हुने। अलिकति विचार गर्नुहोस् त, राष्ट्रप्रति घात गर्नेको एउटा सीमा हुन्छ नि। हामीले कसैको विरुद्धमा जाने कुरा होइन। स्वाभिमानी राष्ट्रले, सार्वभौम सत्ता सम्पन्न राष्ट्रले अर्को राष्ट्रले गरे सरहको कुरा कसैले माग्यो भने त्यसलाई देशले कसरी हेर्ने? हाम्रो चेलीले बिहा गर्यो भने चाहिँ दरखास्त हाल्नलाई पनि 7 वर्ष पर्खिनु पर्ने, पाउने नपाउने त कुरा छाडिदिनुहोस्। उसको चेली ल्याएको बेलामा ल्याउँदा ल्याउँदै यहाँ प्रधानमन्त्री बनाउनु पर्ने, यस्तो हुँदैन, संसारमा कहीँ हुँदैन।
त यस्तो नागरिकता विधेयक एकपटक फेरि दोहोऱ्याएर विचार गर है भनेर राष्ट्रपतिले फर्काइन्, कुन नराम्रो काम गरे? यो त राम्रो काम गरे। त्यो राष्ट्रपतिलाई हामीले सघाउनुपर्छ। कुनै पनि भूमिमा जन्मेपछि त्यो मान्छे त्यो देशको नागरिक हुन्छ, यो सही कुरा हो। हवाईजहाजमा बच्चा जन्म्यो भने त्यो अन्तर्राष्ट्रिय नागरिक हुन्छ, विश्वले मानेको कुरा। त्यो कतिवटा हुन्छ र त्यस्तो केस? तर जतिवटा भए पनि त्यो देशले विश्वले मानेको कुरा। हवाईजहाजमा कुनै बच्चा जन्म्यो भने त्यो देश जुन देशको आकाशमाथि उडेको छ त्यो हवाईजहाज, त्यो देशले पनि नागरिकता दिन्छ र हवाईजहाजमा जन्मिएको हुनाले उसले अन्तर्राष्ट्रिय नागरिकता पनि पाउँछ। यो विश्वको नियम हो। तर नागरिकतालाई खोक्लो पार्नेको नाममा हाम्रा दुईतिर दुईटा छिमेकी, विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको छिमेकी छ, तपाईँ हामी सबैलाई थाहा छ। आजको दिन चीन र भारत भनेको विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश, त्यस्तो विश्वभरिमा सबभन्दा धेरै जनसङ्ख्या भएको देश हाम्रो मुलुकभन्दा उसको एउटा एउटा प्रान्त नै 6 गुणा 7 गुणा 8 गुणा 10 गुणा ठुलो भएको देश, त्यस्तो देशले समेत पनि आँट्न नसकेको फ्री नागरिकता यिनका बाउले आँट्ने, नेपालमा कसरी अटाउँछ यस्तो कुरा? बिहा गरेर छोराछोरी जन्माउन 1 करोड चिनिया नेपालमा आयो भने के हुन्छ तपाईँ भन्नुहोस् मलाई। हिजो त हिमाल पर्खाल थियो, आज हिमाल पर्खाल छैन। दक्षिणलाई मात्रै हेरेर यस्तो कुरा गर्यो कि भारतीयले र हामीलाई गाली गर्यो भनेर उसले आफैलाई भन्ठान्छ, होइन। यहाँ लाखौँ तिब्बती शरणार्थी छन्, उनले यहाँ बिहा गरेर बसेका छन्, तिनको छोराछोरी अलपत्र परेका छन्। यस्तोमा दोहोऱ्याएर विचार गर भनेर राष्ट्रपतिले भनिन्, के बिगारिन्? राष्ट्रपतिले के भनेकी छिन् त्यो एउटा कुरा हेर्न पर्यो क्या सबैले। राष्ट्रपतिले भने हुनाले ए हामीले पास गरेर पठाएको कुरा राष्ट्रपतिले दोहोऱ्याएर पठाउने हँ भनेर जस्ता तस्तै पास गरिदिए भनेर शेरबहादुरले फुर्ती लाएर हुन्छ र? देश उसको बाउको सम्पत्ति हो र? त्यसरी बेच्न पाइन्छ र? आम नेपालीले बाँचुन्जेल सङ्घर्ष गर्नुपर्ने कुरा छ यो। नेपाली नारीहरूले बाउको पहिचान खोज्दाखेरि हाम्रो बेइज्जत भयो भने बेला बखतमा कति कुरा सही पनि भयो, तर त्यो त आइसोलेटेड केस हो। ऊ जुगदेखि एउटा कमिटी बसेर देशको लागि विशेष योगदान दिएका, विशेष अप्ठ्यारोमा परेका वा देशमा नागरिकता नदिएदेखि उसको जिन्दगी बर्बाद हुने अवस्था भएको अवस्थामा केन्द्रीय समिति पटके समिति बनाएर त्यस्तो केसलाई विशेष तरिकाले हेर्दै नागरिकता दिने चलन त संसारभरि छ नि, नेपालमा पनि हुन्छ। म तपाईँहरूलाई एउटा कुरा भनौँ, भर्खर भर्खरको अवस्थामा करिब 50-60 वर्ष अगाडि, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ बोल्दा बोल्दै, एउटा स्विस पाइलट हुनुहुन्थ्यो, वान इन्जिनको जहाज चलाउने, त्यति बेला स्टोल जहाज चलाउने, त्यति बेला यहाँ नेपालमा यो ऊहरू नै थिएन। नेपालका टोनी हेगन होइन, टोनी हेगन त किताब लेखक हो। त्यो पाइलट चाहिँ नि 30 वर्ष नेपालमा त्यस्तो जोखिमपूर्ण जहाज चलाएर नेपालको सेवा गर्नुभयो। पछि उहाँले नागरिकता हुन खोज्नु, नेपालको नागरिकता लिन खोज्नुभयो, नागरिकता दिने बाटो छैन। राष्ट्रले एउटा समिति बनाएर हाम्रो देशभन्दा कति परबाट आएका छन्, यहीँ बसेका छन्, यहाँ जन्मिया छन्। नेपालको माटोमा जन्मेको त हाम्रो अस्पतालले प्रमाणित गर्छ, नेपालमा जन्मिया हो भने हो। अब त्यो नेपालमा जन्मिया जति सबैलाई नेपाली नागरिकता दिउँ, उसको बाउ रोहिङ्ग्या छ, आमा रोहिङ्ग्या छ, बाउ र आमा त्यस्तो छैन। खालि यहाँ हेर्ने दृष्टिकोण हिन्दुस्तानपट्टि मात्रै हेर्ने दृष्टिकोण यो गलत दृष्टिकोण। एकछिन विचार गर्नुहोस्, रोहिङ्ग्या पनि छ, भुटानी पनि छ, हिन्दुस्तानी पनि छ। आजभोलि नेपाली संसारभरि छन्, संसारभरिका छोरीचेली बिहा गरेर ल्याएका छन्, नेपालीका छोरीचेली संसारभरि गएका छन्।
20 वर्ष पछाडि विचार गर्नुहोस्, यस्तो हुँदैन। यस्तो कुरामा एकतालि दोहोऱ्याएर विचार गर, यो विषय छुट्यो कि, यो विषय हेरेनौ कि तिमीहरूले भनेर राष्ट्रपतिले यो संविधानको प्रावधान अन्तर्गत दोहोऱ्याएर हेर्ने अधिकार दिने, हेर भन्ने अधिकार भए अन्तर्गत दिएर पठाएको कुरा तैँले फुर्ती गर्ने भने जस्तो गरी अहिले राष्ट्रपतिमाथि दबाब बढिरहेछ। एकछिन विचार गर्नुहोस् साथी हो, हामीले अपनाएको व्यवस्था बेलायती वेस्ट मिनिस्टेरियल व्यवस्था हो। बेलायती व्यवस्थामा राष्ट्रपतिले, बेलायतको महारानीले वा राष्ट्र प्रमुख जो हुन्छ त्यो प्रमुखले अर्थ विधेयकमा चाहिँ त्यस्तो गर्न पाइँदैन, अरू सारा विधेयकमा दोहोऱ्याएर हेर भन्न पाइन्छ। राष्ट्र प्रमुखले दोहोऱ्याएर हेर भनेपछि त्यसलाई गम्भीर रूपमा लिएर दोहोऱ्याएर हेरेर अनेक विधेयकहरू फिर्ता भएका छन्, सुधारिएका छन्, छुटेका कुराहरू मिलाइएका छन्। यो बेलायती प्रणाली हो, यसलाई वेस्ट मिनिस्टेरियल प्रणाली हुन्छ। अब यिनीहरू यहाँ अहिले मन्त्रीमण्डलका मान्छेका शेरबहादुरका फ्याउराहरूको कुरा सुन्नुभयो भने के भन्छ भने ल बेलायती प्रणालीमा त संसदले पास गरेर पठाएपछि, माथिल्लो सदनले पनि पास गरेर पठाएपछि राष्ट्रपतिले दोहोऱ्याएर हेर भने पनि फेरि दोहोऱ्याएर पठाइदिएपछि त राष्ट्रपतिले नाइ भन्न पाइँदैन। यो बेलायती प्रणालीमा त्यही हो। म तपाईँहरूलाई सम्झाउँ कि नेपालको राजनीति आजको दिन कुनै प्रणाली, स्थिति र बेलायती प्रणाली अनुसार छ। स्वयं देशको प्रधानमन्त्री, स्वयं देशको शेरबहादुर देउवा प्रधानमन्त्री, बालवाला अहिलेको प्रधानमन्त्री जो आफूलाई प्रधानमन्त्री हुँ भन्छ, म त उसलाई प्रधानमन्त्री नै मान्दिनँ, किनभने त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशले बकस दिएको मान्छे हो, त्यो देशले चुनेको प्रधानमन्त्री होइन। बेलायती प्रणालीमा अदालतले बकस दिएको मान्छेले भनेको कुरा राष्ट्रपतिले मान्नु पर्दैन। यदि कोहीले बेलायती प्रणालीको धाक लाउँछ भने मसँग कुरा गर्नुहोस्। म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, त्रिभुवन विश्वविद्यालयमा यही विषय पढाउँथेँ। मैले पढाएको विषयमा नम्बर लिएर कोही फर्स्ट डिभिजन कोही सेकेन्ड डिभिजन भएका छन्। मैले पढाएको विषय यही हो। बेलायती प्रणाली खोज्या हो भने जुन देशको प्रधानमन्त्री नै बेलायती प्रणालीको छैन, त्यो नेपाली प्रणालीको छ। इच्छा लागे जस्तो। यो देशको परिवर्तन कुन प्रणालीबाट भयो? केही समय अगाडि मैले महाराजधिराज सरकारको दर्शन पाएको थिएँ। मैले महाराजा सरकारमा जाहेर गरेँ, सरकार स्वयं सरकारले पनि आफूसँग नभएको अधिकार प्रयोग गरिबक्स्यो, अनि किन नहुनु त, यस्तो भाँडभैलो हुने नै भयो। मैले राजालाई भनेको कुरा सार्वजनिक रूपमा भन्दैछु आज। कुन चाहिँ देशको राष्ट्रपतिलाई अवधि सकेर 2 वर्ष घर बसिसकेको सांसदलाई फेरि बकस दिएर पुनर्स्थापना गर्ने अधिकार कोसँग छ भन्नुहोस् मलाई। यो देशको परिवर्तनको कुरा जो गर्छ नि त्यसले सार्वजनिक रूपमा नैतिक रूपमा शिर ठाडो गरेर भन्नुहोस् कि त्यो जनताले जितेर आएको मान्छेले ल्याएको परिवर्तन हो। राजाले पुनर्स्थापना गरिदिया, संसदले पुनर्स्थापना पनि कल कल गरे भन्दा अवधि सकेर 2 वर्ष घर बसिसकेका लाउके जो चुनाव कहिले जितेर फेरि जित्दैन त्यस्ता मान्छेलाई पुनर्स्थापना गरिदिया। 17,000 मान्छे मारे बापतका ज्यान मारेर 83 जनालाई बकसे बनाइदिए। अब ज्यान मारेर 83 जना र अवधि सकिया संसद मिलेर राजा छैन भन्दा राजा छैन, यो कस्तो चिज हो? यो धर्म छैन भन्दा धर्म छैन, संहिता लागू भयो भन्दा संहिता लागू भयो। किन मान्ने यस्तो कुरा? हामी यस्तो कुरा मान्दैन।
राष्ट्रिय शक्ति नेपाल यस्तो कुरा मान्दैन। त्यसो भएर हामी दोस्रो राप्रपा हुन चाहँदैनौँ, हामी चुनाव लड्दैनौँ भनेको कारण त्यसो भएर गणतन्त्रमा बस्ने, सङ्घीयमा बस्ने, निरपेक्षमा बस्ने अनि राजा ल्याउँछु, धर्म ल्याउँछु, मलाई भोट देऊ भन्दै हिँड्ने। राजेश्वर देवकोटालाई हेर्नुहोस्, उसै त फुच्चो मान्छे। यो आन्दोलन भइसकेपछि, 46 सालको आन्दोलन भइसकेपछि, 62-63 को आन्दोलन भइसकेपछि हामी बेला बेलामा छलफल गर्थ्यौँ। होइन हजुर, जनताले त उहाँ रिङ रोडमा 5 लाख कति लाख लाख मान्छे हिँडेर राजा पनि फ्याँके, धर्म पनि फ्याँके, सङ्घीयता पनि ल्याए, कसो हो भनेको त ए केशर बाबु कहाँ नेपालीले गरे हो, यो नेपालीले गरे होइन यो, तपाईँ भ्रममा नपर्नुहोस्। यो आन्दोलन नेपालीले गरे पनि होइन, यो परिवर्तन नेपालीले ल्याएको पनि होइन। यो राजेश्वर देवकोटाले मेरो आँखा खुलाइदिनु भयो त्यति बेला। नेपालीले ल्याएको होइन रहेछ भन्ने कुरा त अहिले आएर देखिँदै आयो, कदम कदम, दिनका दिन दिनका दिन। त्यही देखिने मध्येको एउटा प्रमुख देखाइ हो यो बालेन शाह चुनाव जित्या। हामीले हर हिसाबले स्याबास भन्नुपर्छ यो मान्छेलाई। यो जनतालाई मन परेको छैन। अब जनताको बोल बोल मछली मुखभरि पानी भएको छ, बोल्न सकेका छैन। त्यो बोल्नलाई बल पुगोस् भनेर हामी कराइदिए मात्रै हो, म जस्तो मान्छे कराइदिए मात्रै हो, मलाई केही चाहिएर होइन। त्यसो भएर अघि नै उहाँले भन्नुभयो, नयाँ पुस्ताका मान्छेले, नयाँ पुस्ताले यो यसलाई बोक्नु पर्यो। अब हामीले त दियो बालिदिए मात्रै हो, अब आगो बनाउने काम नयाँ पुस्ताको। उहाँ दाई आदित्यमान दाईले अस्ति बोल्नुभयो, तपाईँहरूले मलाई यहाँ किन बोलाएको? राष्ट्रपतिले बोलाउनु भएको छ उहाँलाई राय सल्लाह लिनलाई। मैले त फेसबुकमा उहाँले बोल्या हेरे हुँ। पछि एउटा उहाँ सम्मेलन गर्नुभएछ हाम्रो योगीजीले, हाम्रो किशोरी महतोजीहरूले, त्यहाँ उहाँले बोल्या सुने हुँ। म यो देशको संविधान नै मान्दिनँ, मलाई किन बोलायो तपाईँहरूले भन्नुभएछ उहाँले। अब यो संविधानमा यसो हुनुपर्छ उसो हुनुपर्छ, त्यस्तो कुरो गर्न किन बेकार समय खेर फाल्नुहुन्छ? म यो मान्दै मान्दिनँ। यो नेपालीको संविधानै होइन, नेपालीले बनाएकै होइन, नेपालको लागि नै होइन। धर्म परिवर्तन गरेर युरोपियन पार्लियामेन्टको लागि अथवा कसले कसलाई के के गरेर कस कसको लागि ल्याएको संविधान हामीलाई के मतलब? यो नेपालीको संविधान होइन, नेपालको माटो अनुसार पनि होइन, नेपालको आवश्यकता अनुसार पनि होइन। त्यसो भएको हुनाले राष्ट्रिय शक्ति नेपाल एउटा दियो बनेर हामीले यसलाई चाहिँ नि एउटा विशाल उसमा ल्याउनलाई कोसिस गरेका हौँ। सौभाग्यवश आजको दिन, अस्ति स्थानीय चुनाव आयो, मान्छेले यसो कपाल कन्या होइन चुनाव आयो के गर्ने होला, अच्छा के गर्ने होला, यस्तो संविधानको चुनावले हामीलाई के गर्ने होला, किन चिन्ता ल्यायो तपाईँ? आज उहाँ रामबहादुरजी त जानुभयो नि, श्यामबहादुरजी त जानुभयो नि, चुनावमा चाहिँ त जानुभयो नि। अब दसैँ तिहार आएपछि नयाँ लुगा लाउन मन लाग्छ मान्छेलाई। अब नयाँ लुगा लाउनु को को गए को को गए, तपाईँ चाहिँ किन बस्या हो? नयाँ लुगा लाउने विचार छैन? विचार छ भने जानुहोस्, पुरानैले काम चलिरहेको छ भने बसिराख्नुहोस् भने मैले। अब फेरि अहिले चुनाव आएको छ, दसैँको रमझम सुरु भएको छ। चुनाव सकिया भोलिपल्ट अनि क्षति हुन्छ। कहाँ छ यहाँ प्रजातन्त्र? दुनियाँमा प्रजातन्त्रको नाममा फलानु जिल्लाको फलानु निर्वाचन क्षेत्रमा माओवादीको फलानुलाई उठाउने, फलानु जिल्लाको फलानु निर्वाचन क्षेत्रमा काङ्ग्रेसको फलानुलाई उठाउने। कहाँ छ त्यो पाजी काङ्ग्रेस? त्यो काङ्ग्रेस हो, त्यो काङ्ग्रेस त्यस्तो हुन्छ। कहाँ छ त्यो माओवादी भन्ने? माओवादी त्यस्तो हुन्छ, जनतालाई बाध्य पार्ने, हाले हाल नहाले नहाल, मैले नजितिकन सुकै छैन, लौ त नदे भनेर जबरजस्ती गर्ने, यस्तो चुनावमा भाग लिने के गर्ने यस्तो चुनाव? होइन। अब चुनावमा दरखास्त हालिसकेपछि त अनेक हुन्छ नि, फेरि अब दसैँ तिहारको मौका छ, यो अनेकवाला कामको लागि जाने रहरवालाहरूले गएको हुन्छ। त्यस्तो रहर भएको जतिलाई कसैले कसैलाई छेक्न सक्दैन। राष्ट्रको राजनीति भनेको त्यस्तो हुँदैन। राजा नाम नीति राजनीति हो। यहाँ धेरै राजनीतिलाई बुझ्ने कुरा चाहिँ के भने भाँड भैलोको नाम, जथाभावीको नाम, ठगीको नाम, बेइमानीको नाम, लुच्चाइको नाम राजनीति त्यो होइन, त्यो त अर्कै नीति हो। राष्ट्रिय शक्ति नेपालले एउटा स्थिर, दिगो, साँचो अर्थमा प्रजातन्त्रवादी, साँचो अर्थमा यो देशको सीमालाई हेरेर, हाम्रो भूगोललाई हेरेर, हाम्रो आर्थिक क्षमतालाई हेरेर, हाम्रो सैनिक क्षमतालाई हेरेर, हाम्रो आजको दिनको अन्तर्राष्ट्रिय राजनीतिको परिवेशमा हाम्रो भूमिकालाई हेरेर, हाम्रो शैक्षिक स्तरलाई हेरेर, हाम्रो चेतनाको स्तरलाई हेरेर यो संस्था मास्ने बेला भएको छैन यो देशलाई। राजाले हामीलाई केही दिया हुनाले यो गर्नुपर्ने होइन। राज संस्था भएन भने राष्ट्रपति हुँदा त पार्टीको राष्ट्रपति हुने रहेछ, देशको राष्ट्रपति नहुने रहेछ। हामीले अहिले यति जोड जोडले बालवाला राष्ट्रपतिलाई समर्थनको कुरा गरेका छौँ, उहाँ राष्ट्रको राष्ट्रपति हुने बाटोतिर हिँड्नु भएको हो कि जस्तो लागेर हो। नत्र केही समय अगाडिसम्म हालको राष्ट्रपतिलाई मै पनि आलोचक थिएँ। खोइ उहाँ राष्ट्रपति त हुनुभयो, एउटा दलको राष्ट्रपति हुनुभयो, दलभित्र पनि गुटको हुनुभयो, गुटभित्र पनि एउटा व्यक्तिको हुनुभयो। त्यस्तो राष्ट्रपति के काम? हामीलाई त देशको राष्ट्रपति चाहियो भन्दै थिएँ मै पनि। मैले पटक पटक भाषणमा त्यस्तो भनेको छु। तर अहिले यो नागरिकताको विधेयकले राष्ट्रपतिले साँचो अर्थमा राष्ट्रपति हुन खोज्या हो कि जस्तो लागेर मलाई सघाउन मन लागेको छ। म तपाईँहरूको पत्रकार साथीहरूको मार्फतबाट, राष्ट्रिय शक्ति नेपालको मार्फतबाट, यहाँ उपस्थित हुनुभएका सबै साथीहरूको मार्फतबाट सम्माननीय राष्ट्रपति महोदयलाई कृपया खुट्टा टेक्नुहोस्, दह्रोसँग खुट्टा टेक्नुहोस्। तपाईँलाई यो देशले चिरकालसम्म सम्झिरहन्छ। धन्यवाद भनिरहन्छ। हामीले उहाँलाई रिक्वेस्ट गर्ने कुरा यही, हेर्नुहोस्, अरू देश पनि बने, हामी पनि बन्यौँ। हामी बन्नु र अरू बन्नुमा आकाश जमिनको फरक छ। अरू देश अर्काले बनाइदिया देश, यसरी बुझौँ। यो हिन्दुस्तान भन्ने देश हिन्दुस्तानीले बनाएको देश होइन, यो त बेलायतीले बनाइदिया देश। पाकिस्तान भन्ने देश पाकिस्तानीले बनाएको होइन, त्यो बेलायतीले बनाइदिया देश। संसारभरि तुर्किसले कतिवटा देश बनाइदिए, रोमनले कतिवटा देश बनाइदिए, बेलायतीले कतिवटा देश बनाए, रसियनले कतिवटा देश बनाए, अमेरिकनले कतिवटा देश बनाए। यो मातृभूमि, हाम्रो प्राणभन्दा प्यारो मातृभूमि नेपाल चाहिँ तपाईँका हाम्रा, तपाईँका हाम्रा, उहाँका उहाँका सबैका पिता पुर्खाले बनाएको। दुधे बालकलाई काखी च्यापेर लड्न गएर जोगाएको, अर्काले बनाइदिया होइन। त्यसकारण यो देश जोगाउने पीर हाम्रै नेपालीको हुनुपर्छ, दलाल नेपालीको हुनु हुँदैन। हामी नेपाली आजको दिन बेला बखतमा भ्रममा छौँ। कसले कसलाई, कसले कसलाई, यो चाहिँ म चाहिँ ठुलो, म चाहिँ सानो, के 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 के, यो सबै यो बिचको फुटाउ र राज्य गर्नवाला नीतिबाट हामी पीडित छौँ। एक नेपालीले अर्को नेपालीलाई इज्जत गर्न अझै जानेको छैन। हिन्दुत्वको कुरा गर्यो भने बुद्धिस्टलाई चित्त दुख्ने कुरा गर्छ मान्छेले, यो गलत कुरा हो। बुद्ध उत्तिकै नेपाली हो, बुद्धलाई चित्त दुखाएर नेपालको हिन्दुत्व सफल हुँदैन। यो अन्ध देशको जस्तो हिन्दुत्व होइन। किराँतलाई चित्त दुखाएर नेपालको हिन्दुत्व सफल हुँदैन। हजार वर्षसम्म राज्य गरेको किराँतलाई अहिलेको फुच्चे फाच्चे तपाईँ हामी जस्ताले के को फुर्ती लाएर कुरा गर्ने? शाह वंशको राज्य त 300 वर्ष नै हो। पृथ्वीनारायण शाहको अस्ति मात्रै हामीले 300 वर्षको दिवस मनाएको होइन। त्योभन्दा अगाडि कति सय वर्ष कुन चाहिँ शाखाले काम गर्यो, त्योभन्दा अगाडि कति हजार वर्ष किराँतले काम गर्यो। यो देश त्यसरी बनेको देश।
सबैले यसरी बुझौँ। त्यसकारण अहिले यहाँ भर्खरै म आउँदा आउँदै टिभीमा हेरेँ, मलाई बडो हृदय नै पोलेर आयो। नेवार साथीहरू एक थरीले ल हामीलाई हेप्यो, हामीलाई हेप्यो, के के भन्यो, जताभावी भन्यो, त्यो भन्ने पनि बदमास। अब नेवार जाति एक भएर बाँकी नन नेवार जातिलाई कुटौँ भन्ने अर्को बदमास। यस्तो काम गर्नु हुँदैन। यस्तो गऱ्यो भने सयौँ थरी नेपाली 100 थरीमा विभाजन भयो भने यो देश रहँदैन, फेरि देश नरहने कुरा हुन्छ। त्यो एउटा फटाले त्यो काम गरेछ, त्यो गलत काम गरेछ। नेवार नभए, नेवारको सभ्यता नभए यो देश हुँदैन। त्यो नेवारलाई त्यसरी इज्जत गरौँ। तर अब त्यो नेवारले पनि मै हुँ मात्रै भन्यो भने अहिले हर्क साम्पाङले मै हुँ भने जस्तो हुन्छ फेरि। अरू जतिलाई सबै यो कोही पनि होइन, यो इन्जिनियरले के गरी खान्छ र म पो हुँ भन्छ बा, त्यो त ल गजबको कुरा। यहाँ गाउँका लुच्चा लफङ्गा दुईवटा चारवटा बिहा गर्ने, ठगेर खाने, तास खेल्ने, जुवाडे, पढेको भए त डाक्टर हुन्थ्यो, अर्को इन्जिनियर हुन्थ्यो, यो नपढ्या उल्लु चाहिँ राजनीतिमा गएर छुन्नी हाकिम हो भनेर गाउँले देश बर्बाद भएको छ। अब पढेको एउटा मान्छे इन्जिनियर आएर काम गर्न थाल्यो भने ल इन्जिनियरले मेयर हुने हो भन्छ यो अर्को ढुङ्गा बोक्ने चाहिँ। यस्तो लफङ्गा कुरा गरेर हुँदैन है। म पत्रकार साथीहरूलाई यो आजको दिनको यो मामलाको सम्प्रेषण एकदमै ठिक ढङ्गले गरिदिनको निमित्त अनुरोध गर्छु। कहिलेकाहीँ पत्रकार साथी पनि समस्या छ फेरि। मैले अब टाउको मात्रै हल्लाएँ है यसमा, योभन्दा बढी बोल्यो भने फेरि अर्को आपत आइलाग्ला भनेर। यो पत्रकार साथीहरू पनि संवेदनशील भइदिनुपर्छ। र आम आजको दिन यो देशमा संवैधानिक राज संस्था अझै हुनुपर्छ। टेक्ने थलो ल्याउने थलो कसरी हो त्यो कुरामा बहस भइरहेछ। कोही सेना अघि सर्नुपर्छ भन्छन्, कोही जनताले नै सडकमा उत्रिनुपर्छ भन्छन्, कोही 47 को संविधानमा टेक्नुपर्छ भन्छन्। जे जे तरिकाले होस्, यो लुटाहा, यो डाँका, म दोहोऱ्याएर भन्दैछु, यो डाँका, यो लुटा, म तेराएर भन्दैछु, यो आजको सरकार, यो पार्टी, यो डाँका, यो लुटा, यसलाई विस्थापित नगरेसम्म, यसलाई विस्थापित नगरेसम्म यो देशमा शान्ति हुँदैन। यो विस्थापित गर्ने आगो दियो बाल्ने काम हामीले गरेका हो। सबै जुटौँ, एक ठाउँमा आउँ, कोही बहादुर निस्कनुहोस्, म अघि लाग्छु भन्ने हामी सहस्त्र पछि लाग्छौँ। अब मेरो ठाउँ कता, मैले के पाउने, कपाल कन्याएर केही पनि हुनेवाला छैन। ताकत हुनेले गरी खाए भइगयो नि, ताकत हुने जति एक ठाउँमा मिले भइगयो नि। जस्तो अहिले यी यतिका सहकर्मी साथीहरू हामी सँगै काम गरौँ भनेका छौँ। हामीले के सहमति गरेका छौँ भने अब यो सहकार्य गर्छु भन्ने साथीहरू जति हामी भरभोलि बस्छौँ, त्यसको एउटा आफ्नै विधि बनाउँछौँ। मैले यस्तो गर्नलाई त्यो दिनको जुलुसमा आइदिनुहोस् भनेर बोलाउने होइन, हामी सबै मिलेर यो दिन जुलुस गरौँ भन्ने हो, यो दिन यसो गरौँ भन्ने हो। फलानुले पोखरामा गर्नुहोस्, फलानुले धनगढीमा गर्नुहोस्, फलानुले काठमाडौँमा गर्नुहोस्, फलानुले विराटनगरमा गर्नुहोस्, यो सबै मिलिजुली गर्ने हो। एकै ठाउँमा बसेर कार्यक्रम बनाउने हो, त्यो कार्यक्रम आफैले पालना गर्ने हो। मैले गर्छु मेरो पछाडि लाग्नुहोस् भन्ने होइन, कसैले कसैको पछाडि लाग्ने कुरा छैन यहाँ। त्यसैले हामीले एउटा नयाँ विधि बनाएका छौँ। हरेकको आफ्नो आफ्नो अस्तित्व छ, स्वाभिमान छ, आफ्नो आफ्नो पृष्ठभूमि छ। त्यो पृष्ठभूमिमा अर्कोले च्यालेन्ज गर्नु बेकारको कुरा हो, किनभने त्यो पृष्ठभूमिमा उहाँकै सक्रिय भूमिका हुन्छ, अर्कोको हुँदैन। त्यसलाई मान्यता दिँदै कोठामा बसेर मात्रै ठुलो कुरा गर्नेबाट मुक्त हुँदै, मलाई हेर्नुहोस् आजभोलि सुत्नै पाउँदिनँ म, बडो झन्झट। त्यसकारण बेलुका 9 बजे पछाडि फोन बन्द गर्ने गरेको छु। त्यो बन्द गरे बापत गाली पनि खाएको छु, फोनै बन्द गरेर बस्दै हो भनेर। बन्द गरेन भने राति 11 बजे, 12 बजे, 1 बजे, 2 बजे टरेर फोन आयो कि जरुरी भयो कि भनेर फोन उठायो, अँ केशरबाजी के छ त देशको हालखबर? हालखबर कोही पत्ता सुतेर बिहान उ गर्नु पाएको छैन, के देशको हालखबर बताऊ। होइन ठिकै छ, तपाईँले के भन्नु, तपाईँलाई झर्को लाग्यो क्या? उसले गाली गर्न सुरु गरिहाल्यो। राति 2 बजी फोन गरेछ, 1 बजे फोन गरेछ, के छ भन्नुहोस् न, म भन्यो भने तपाईँ झर्किनु भयो बेकार, उल्टो फेरि गाली गर्छ। यस्तो साथीभाइ भएको समाज नै हाम्रो। बिहान 4 बजे अर्कोले फोन गर्छ, 4 बजीसम्म सुतिराख्या भन्छ फेरि उसले, उसैले 2 बजीसम्म एउटाले सुन्दैन, 4 बजे अर्कोले फोन गर्छ, अहिलेसम्म सुतिराख्या भन्छ। हेर्नुहोस्, यो राजनीति भन्ने कुरा यो बडो के भन्नु अब, भनेर साध्य नभएको। यसरी हाम्रो दैनिकी चल्छ। त्यसकारण अब बन्द गर्यो भने ऊ ठुलो मान्छे भयो, फोन उठाउनु छोड्यो, गाली खानु सुरु भइगयो। एउटा मान्छेले के गर्न सक्छ? हामी राष्ट्रिय शक्तिका एउटा मान्छेले के गर्न सक्छ? दुईटा मान्छेले के गर्न सक्छौँ? अब यो दिन प्रतिदिन यो जुन हामी जो थपिँदै आएका छौँ, यहाँ हुनुभएका सबै संस्थाहरू, हाम्रो विशेष गरी म यो किराँत मोर्चाका भाइहरू यहाँ टेन्डोङ लिम्बू यहाँ हुनुहुन्छ। धेरै पटक हामीहरूले उ गऱ्यौँ, गत उसमा पनि उहाँहरू सहभागी भइदिनु भयो। हाम्रो किशोरी महतोजी पटक पटक आइरहनु भएको छ, सघाइरहनु भएको छ। त्योभन्दा पनि अघिदेखि हाम्रो नेवा मोर्चाका भाइहरू, हाम्रो रत्न खड्कीजीहरू, यो श्याम लामा तपाईँहरूलाई मैले व्यक्तिको तारिफ गरे होइन, मलाई बल्ल यो पुरानो बागमती अञ्चल पुरा भए जस्तो लागेको छ। यो श्याम लामाको उपस्थितिले र श्याम लामा यो अभियानको सदस्य भएपछि उहाँ भोलि केन्द्रीय पनि हुनुहोला, के के होला, भरे भोलि हामी सबै गर्छौँ। भएपछि अब हामी दिन प्रतिदिन भरिपूर्ण हुँदै गएका छौँ। पत्रकार जगतमा अहिलेसम्म कुनै प्रकारको स्वार्थ नराखेर हरेक काममा कुनै कुराको स्वार्थको सहसम्म पनि नराखिकन सक्दो हर प्रकारको सहयोग हाम्रो दिल्ली खनालजीले गरिराख्नु भएको। आज उहाँ अब हुँदा हुँदा ल होइन अब म त सदस्य देखावटी सदस्य नै भएर यो जोइन गर्छु भनेर आउनुभएको छ। हामीलाई बडो ठुलो ठुलो प्रेरणा भएको छ। हाम्रो यो के अरे मोहीनारायण चौधरी भन्ने भाइ हुनुहुन्छ सुनसरीको। त्यो चौधरी भाइले अब मैले त्यसरी भन्यो भनेर फेरि अन्यथा चाहिँ नलिनु होला, मोहीनारायण चौधरीले हामीलाई अविस्मरणीय गुण गर्नुभएको छ। हामीले दुई किसिमबाट एक थरी केन्द्रीय सदस्य बनाउँछौँ, केन्द्रीय अभियन्ता बनाउँछौँ, अर्को चाहिँ यो अभियानकर्ताको चाहिँ नि पृष्ठभूमिमा काम गर्नलाई एउटा सहयात्री बनाउँछ। वर्षौँदेखि त्यो सहयात्री भएर यत्रो सारा परिस्थितिहरू जोड्ने जुटाउने काममा अब एउटा चाहिँ नि एउटा स्थानीय नेतृत्वको भावनाले आज साँच्चै भन्नुहुन्छ भने हाम्रो यत्रो महत्त्वको सिनेट श्रेष्ठजी पनि त्यही मोहीनारायण भाइहरूले घोक्राउँदै घोक्राउँदै ल्याएर यहाँ झोस्या। उहाँको भित्र मनमा त छँदै थियो, तर कहिलेकाहीँ स्थानीय परिस्थितिमा गाह्रो परेको हुन्छ नि। हाम्रो उहाँ चाहिँ महर्जनजीहरू उहाँहरूले यस्तो गर्नुभएको वर्षौँ अघिदेखि यो उसको स्थापना कालदेखि, अझ 3 वर्षदेखि नै भन्नु पर्यो, हाम्रो चाहिँ एआइजी साहब सुशील श्रेष्ठजीसँग हामीहरूको रात दिनकै सहकार्य थियो। हरेक हिसाबले उहाँले मद्दत र सहयोग गरिराख्नु भएकै हो, तर उहाँ हाम्रो अभियन्ता हुन सक्नु भएको थिएन, त्यसका विविध कारणहरू छन्। आज खुलेर उहाँ अब म पनि सक्रिय सहयोगी नै भएर आउँछु भनेर आउनुभएको छ। उहाँलाई हृदयदेखि म स्वागत गर्न चाहन्छु। हाम्रो सोमसिंहजी त त्यो सुरुको जगदेखि नै यो चाहिँ नि सरोकार मञ्च हामीसँग चाहिँ नि एउटा परिवारै जस्तो भएर यसका सङ्गठनदेखि लिएर बन्दोबस्तदेखि लिएर सारा कुरामा उहाँको हृदयदेखि नै सबै किसिमको सहयोग छ। आज मैले अलिकति जानिकन अलिकति लामो लामो पनि पारेको कारण त्यतिन्जेल रमा सिंह बहिनी आइपुगिहाल्नुहुन्छ कि भन्ने आशाले पनि हो। उहाँलाई तिज लाग्यो जस्तो छ, नत्र आइपुग्नु पर्ने। नेपाली रमा सिंह भनेको नेपाली महिला फुटबल जगतको इतिहास निर्माता मान्छे हो। आज हामी कुरा त गर्छौँ, विदेशमा भएको भए कतिवटा गोर्खा बाउ लगाइदिइसकेका हुन्थ्यो होला उहाँलाई।
हाम्रो यहाँ चाहिँ यस्तो चाहिँ नि कसैले गरेको असल कामलाई असल भन्ने पनि यहाँ कन्जुसाइ गर्ने ठाउँ। रमा सिंह त्यो व्यक्तित्व हुनुहुन्छ। नेपाली टेलिभिजन र चाहिँ नि टेलिभिजन पर्दामा यो गर्ने प्रमुख महिला नेत्री व्यक्तित्व हुनुहुन्छ। उहाँ मलाई भनिदिनु है दाइ त भन्नुभएको छ, उहाँ नभए पनि मैले भनिदिएँ। उहाँ चाहिँ अभियन्ता भएर, म अभियन्ता नै भएर सहयोगी मात्रै होइन, अब म अभियन्ता नै भएर काम गर्छु भनेर मलाई भन्नुभएको हुनाले मैले उहाँ यहाँ नआइपुग्नु भएको भए पनि मैले उहाँको नाम लिएर मैले यति भने। हाम्रो अधिकारीजी होटल म्यानेजमेन्टको स्पेसलिस्ट हुनुहुन्छ, उहाँ बस्नु भएको छ। ओलीजी, ओलीजी होइन भन्नुहोस् न, हजुर रुद्रनाथजी, रुद्रनाथजी। अब अन्नपूर्ण जस्तो 5 स्टार होटलको सेफ म्यानेजमेन्ट गर्नुभएको अनुभवी मान्छे हो। उहाँले धेरै यस्तो देशभरिको चाहिँ 5 स्टार होटल म्यानेजमेन्ट गर्नुभएको छ। हामी कहाँ त स्टार सिस्टार के पनि छैन, यहाँ अब चियाखाने मात्रै हो है। तपाईँको सेवाको त्यति ठुलो आवश्यकता अरू कुरामा पर्ला, यो होटल म्यानेजमेन्टमा चाहिँ नपर्ला। र भर्खरै रिटायर भएर हाम्रो उहाँ दिलीप भाइ के अरे उहाँ विनोदजी पनि एउटा सहस्र उसमा भर्खरै रिटायर भएर उहाँ आउनुभएको छ। एउटा विशाल व्यक्तित्व हुनुहुन्छ। अब उहाँहरूको काम। त्यस पछाडि हामीहरूको यो अरुणा बहिनी, शिला बहिनीहरू हुनुहुन्छ, खड्गीजीहरू, हाम्रो सम्मान्य सिद्धिबहादुर खड्गीजीका छोरीहरू, मेरो श्रद्धेय दाई हाम्रो पाटनको ललितपुरको, र एउटा जुगदेखि यो परिवारौँदेखि पुस्तौँ पुस्तादेखि यो संस्था र यो व्यवस्थाको निमित्त मरिमेटेका यस्ता विशेषताहरू र हाम्रो यो वैद्य सरको साथमा चाहिँ नि आउनुभएका सबै सुदर्शन भट्टराईजी, प्रकाश महर्जनजी यहीँ देखाएको थिएँ मैले भर्खर, अनि त्यस पछाडि शिला खड्गी, विष्णु ओलीजी, अब अधिवक्ताजी, उहाँहरू सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हाम्रो नेवा मोर्चाले हरेक हिसाबले सधैँ साथ दिइरहनु भएको छ। हाम्रो खड्गीजी, रमेश खड्गीजी कता हुनुहुन्छ? उहाँ यहाँ हुनुहुन्छ। पटक पटक हाम्रो अफिसदेखि लिएर हाम्रा सबै अभियानमा सधैँ सहयोगी हुनुहुन्छ। र अहिले चाहिँ नि त्यो सिँगै संस्था नै पहिले उहाँ व्यक्तिगत रूपमा र त उसै सहयोगी हुनुहुन्थ्यो नै, अब अहिले संस्था नै सँग चाहिँ नि सहकार्य गर्नको निमित्त तयार भएर उहाँहरूको त्यो संस्था नै सहभागी भएको छ। त्यसको प्रतिनिधित्व चाहिँ नि उहाँहरूले अहिले गर्दै हुनुहुन्छ है। त्यसो भएको हुनाले हाम्रो मैले यो अस्ति केही समय अगाडि झन्डै झन्डै 10-12 दिन मात्रै मन्त्री बनेर राजीनामा गर्नुभयो हमालजीले, यहाँहरूले चिन्नु भएको सुन्नुभएकै होला। बडो बडो चाहिँ नि संवेदनशील अवस्था पर्यो त्यति बेला। उहाँ जे हल्ला भयो त्यो कुरा सत्य थिएन, तर उहाँ चाहिँ नि यो अभियानलाई सहयात्रा गरेर हिँड्नको निमित्त बडो खुसीले आतुर हुनुभएको छ। र उहाँ आज सुदूरपश्चिममा हुनुभएको हुनाले आइपुग्न सक्नु भएन र उहाँले म मेरो प्रतिनिधि पठाउँछु भनेर प्रतिनिधि पठाउनु भएको, प्रतिनिधिले ठाउँ भेटाउनु भएन जस्तो छ। राजु श्रेष्ठजी अझै पनि कोही यहाँ आउनु भएको छ। मसँग फोनमा कुरा भएको थियो, कता मिस भयो है। त यस्तो संस्थाहरू धमाधम जुट्दै धमाधम जुट्दै हाम्रा सहयोगीको रूपमा चाहिँ नि आउनुभएको छ। हामी सँगै काम गर्ने भएका छौँ। यो कफनको दिनेश पाण्डेजी आइपुग्नुभयो? आइपुग्नु भएको छैन। यो कफनसँग पनि हाम्रो त्यही किसिमको राय सल्लाह भएको छ। त्यो म अब यो समयलाई ध्यानमा राखेर, पत्रकार साथीहरूको उसलाई पनि ध्यानमा राखेर, पत्रकार साथीहरूलाई तपाईँहरूलाई क्वेसन एन्सरको निमित्त छुट छ। यहाँहरूलाई केही मैले भनेका वा केही कुराहरूमा केही जान्न बुझ्न इच्छा भयो भने कृपया प्रश्न गर्नुहोला। तर त्यो प्रश्नोत्तरको कार्यक्रम सुरु हुनुभन्दा अघि म दुईजना साथीलाई, हाम्रो मन्त्रीजी सिनेट श्रेष्ठजीलाई र हाम्रो सुरेश साईजीलाई छोटकरीमा दुई शब्द राखिदिनुको लागि अनुरोध गर्छु। र पत्रकार साथीहरूले सहयात्रा गर्ने समूहका साथीहरूसँग पनि वा प्रवेश गर्ने साथीहरूसँग पनि या मसँग पनि केही प्रश्न छ भने पत्रकार साथीहरूले त्यो प्रश्न गर्नुहोला।
तथा यहाँ मञ्चमा आसीन मान्य व्यक्तित्वहरू र यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, महिला तथा सज्जनवृन्दहरूमा म सिनेट श्रेष्ठको नमस्कार। र सर्वप्रथम आज हाम्रो यो महान चाड तीजको उपलक्ष्यमा यहाँ सबैलाई र खास गरेर यहाँ हाम्रो दिदीबहिनीहरू र चेलीबेटीहरूलाई तीजको शुभकामना दिन चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ कि के भने मैले एउटा यो बृहत राष्ट्रवादी मोर्चा भनेर एउटा अभियान चलाइराखेका थिएँ र आज केशरबहादुर दाई, म दाई नै भन्छु अध्यक्षज्यूलाई, किनभने मैले धेरै अगाडिदेखि बुवाहरूसँगै नै उहाँहरूले चाहिँ अब राजनीति गरेको र म त्यो बेलादेखि नै दाई भनिरहेकोले आज पनि म केशरबहादुर दाई नै भन्छु। र उहाँको यो राष्ट्रिय शक्ति नेपालसँग चाहिँ आबद्ध भएर अगाडि बढ्ने सौभाग्य र मैले अवसर पाएकोमा म धेरै खुसी छु र धन्यवाद पनि दिन चाहन्छु। र आजसम्म म कुनै पनि दलमा लागेको छुइनँ र आज कुनै दलमा नलागिकन मैले चाहिँ के भने आज किन केशरबहादुर दाईसँग चाहिँ सँगै मैले गएँ भन्दाखेरि उहाँ जस्तो एउटा भला आदमी, विद्वान मान्छे र के अरे नैतिकवान मान्छे, बरु उहाँसँग चाहिँ हामी सहकार्य गरेर जानु ठिक छ भनेर नै मलाई धेरै पार्टीहरूले आउनुहोस्, तपाईँलाई कुन पद दिन्छ, कुन पद चाहिन्छ लिनुहोस् भन्दाखेरि पनि मैले होइन यो म गर्दिनँ भनेर उहाँसँग आज चाहिँ के भने हामी यस राष्ट्र शक्ति नेपालसँग चाहिँ बृहत राष्ट्रवादी मोर्चाको हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्दैछौँ र अब यो राष्ट्र शक्ति नेपाल बृहत राष्ट्र शक्ति नेपाल बनेर जानेछ। र यही सिलसिलामा म के अलिकति भन्न चाहन्छु भने यो राजनीतिकै मैले कसरी सुरु गरेँ त भन्दाखेरि यहाँलाई एउटा सानो कहानी जस्तो सुनाउँछु। म कुनै दलमा नलागेकोले किन लागिनँ त भन्दाखेरि यी दलको क्रियाकलाप, यिनीहरूले गरिरहेका यी सब उहरू देख्दाखेरि घिन लागेर आउने र त्यसमाथि पनि के भने म 7-8 वर्षको केटाकेटी हुँदाखेरि म खेलिराखेका थिएँ र मेरो बुवा चाहिँ एउटा खटियामा सुतिराख्नु भएको थियो। फ्याट्ट बुवाले के सोध्नुभयो भने ए मान्छेलाई केमा सबभन्दा डर लाग्छ भनेर सोध्नुभयो। मैले पनि त्यो 7-8 वर्षको बच्चाले पनि फ्याट्ट के भन्यो भने मर्नुमा, के मरेपछि त सबै नै सिद्धिन्छ, अरूसँग त किन डराउने, के को डराउने भनेर भन्दा बुवाले हाँसेर के भन्नुभयो भने हेर मसँग त यस्तो उपाय छ कहिले पनि नमरिने भनेर बुवाले भन्नुभयो। त्यो भनेपछि मेरो त्यो एउटा केटाकेटी बुद्धिमा के गयो भने ओहो पक्कै पनि यो पूजापाठ गरिराख्ने सधैँ बुवाले, पक्कै पनि भगवान्ले केही मन्त्र दियो होला कहिले नमर्ने भनेर बुवालाई मैले किचकिच गर्न थालेँ। लु त्यो भगवान्ले मन्त्र दिएको मलाई पनि सिकाउनु पर्यो, मलाई पनि दिनु पर्यो भनेर मैले कचकच गर्दा गर्दा उ गरिसकेपछि पछि बुवाले हाँसेर के भन्नुभयो भने हेर राम्रो गर, इतिहास बना, कहिले मर्दैनस्, अमर हुन्छस् भनेर भन्नुभयो। र आज म यो राजनीतिक पनि के भने त्यो इतिहास बनाउनुलाई र अमर हुनुलाई राजनीति गरिराखेको छु। राजनीतिकलाई पेसा बनाउनु होइन, राजनीतिक पदको लागि होइन, राजनीतिकलाई कमाएर खाने भाँडाको लागि होइन। मैले के भने एउटा इतिहास बनाएर अमर हुने राजनीति गर्नु चाहन्छु। र यो सँगसँगै तपाईँको यो जुन हाम्रो बृहत राष्ट्रवादी मोर्चाले के गरेको थियो त भन्दाखेरि त्यो मोर्चा सुरु गर्नुभन्दा अगाडि नै मार्दिया सरकारसँग एकचोटि मेरो दर्शन भेटमा, त्यो बेला मैले राजनीतिकमा त्यति सक्रिय थिइनँ म, तर सरकारले के सोधिबक्स्यो भने ए सेनेट तिमी राजनीति गर्छौ भनेर सोधिबक्स्यो। मैले भने म गर्छु सरकार भनेर भन्यो। फ्याट्ट सरकारबाट के हुकुम आउने, हेर तिमी राजनीति गर्ने भने पहिला नेपाल र नेपाली चिन है, अनि मात्रै राजनीति गर भनेर हुकुम भयो। यो कुरो पनि मेरो दिमागमा स्ट्राइक गर्यो।
ओहो सरकारबाट यस्तो हुकुम भयो, नेपाल र नेपाली चिन भनेपछि मैले त्यो नेपाल र नेपाली हामी के रहेछौँ त भनेर मैले अध्ययन गर्नु थालेँ। त्यो अध्ययनमा इतिहासदेखि लिएर हाम्रो भूगोलदेखि लिएर मठ मन्दिरहरूदेखि लिएर यस्ता सबै कुरो त अध्ययन गरेँ। तर त्यो सँगसँगै मैले कस्तोसम्म पाएँ भने तपाईँको हामी नेपाली कस्तो अचम्मको रहेछौँ। हामी नेपाली त तपाईँको के भने यो संसारभन्दा फरक मान्छेहरू रहेछौँ हामी। जस्तो उदाहरणको लागि म एउटा केही मात्रै उदाहरण दिन्छु यो समयको कारणले गर्दा। आज हामी नेपालीले चाउमिन खाउँला रे, भोलि स्यान्डविच खाउँला रे, पर्सि तपाईँको पिज्जा खाउँला रे, चौथो दिन भात दाल भेटेन भने हामी नेपालीले ज्वरो आउँछ, हामी नेपाली बिमारी हुन्छौँ। त्यस्तै तपाईँको के भने मैले कस्तोसम्म देखेँ भने सम्पन्न घर परिवारमा मेरै इष्टमित्र साथीभाइ नातागोताका तपाईँको हामी कहाँ भ्याकुम क्लिनर छ भने कुचो पनि राखिएको छ, हामी कहाँ तपाईँको मिक्सर ग्राइन्डर राखेको छ भने सिलौटा पनि राखिएको छ। हामी नेपाली कस्तो पनि 2 दिन 4 दिनमा यस सिलौटामा गोलगडाको अचार पिस भन्ने नेपाली हेर्नुहोस्। हामीले सुपर मार्केटबाट चामल किनेर ल्यायो भने पनि नाङ्लोमा खनाउँछौँ हामी। भन्दाखेरि तपाईँको त्यस्तो किसिमको नेपाली। तर आज यी विदेशीका ट्रेन्डहरू, यी अहिले जुन भनाउँदा नेताहरू सबैको ट्रेनिङ र स्कुलिङै बाहिर विदेशमा र इन्डियामा भएको छ भने यिनीहरूले त्यो नेपाली पनि बुझेको छैनन्, त्यो नेपाल पनि बुझेको छैनन्। भनेपछि यस्ताहरूले के नेपाल बनाउँछ, यस्ताहरूले के दिन्छन् नेपालीको लागि भन्दाखेरि एउटा के भने त्यो मैले भेटेँ भने, अर्को मैले के भने तपाईँको त्यो मोर्चा बनाउनु अगाडि मैले सोचेँ यो किन यस्तो भइराखेको छ, यो किन यस्तो भयो त भनेर एउटा अध्ययन गर्ने क्रममा मैले के भेटेँ भने तपाईँको यो सिस्टमै कहाँबाट आयो त, यो व्यवस्था, यो वाद भन्नेहरू कसरी आयो त भनेर सोच्दाखेरि हेर्दाखेरि तपाईँको मैले त कस्तो देखेँ भने दोस्रो विश्वयुद्धसम्म के थियो त ट्रेन्ड भन्दाखेरि लडाइँ गर्ने, युद्ध गर्ने, राज्य जित्ने। तर तपाईँको जब दोस्रो विश्वयुद्धमा एटम बम पड्कियो, जब दोस्रो विश्वयुद्धमा करोडौँ मान्छे मरे, अरबौँ डलर खर्च भयो भनेपछि यी विदेशी शक्तिहरूले होइन अब यसरी देश कब्जा गर्नु हुँदैन, अब अर्कै किसिमले हामीले देश कब्जा गर्नुपर्छ भनेर तीन चिज अपनाए। त्यो तीन चिजमा सबभन्दा पहिलो तपाईँको एउटा जादुबी शब्द ल्याए हेर्नुहोस्। त्यो जादुबी शब्द के त भन्दा प्रजातन्त्र भनेर भन्यो, चाहे त्यो होस् चाहे नहोस्, तर यस्तो जादुको शब्द सब मक्ख छन्, प्रजातन्त्र भनेका छन्, सबै मक्ख परेका छन्। तर आज म यहाँहरूलाई नै म प्रश्न गर्न चाहन्छु, के हाम्रो देशमा प्रजातन्त्र छ? छैन हाम्रो देशमा प्रजातन्त्र। हेर्नुहोस्, किनभने विद्वान मान्छेहरूले पनि प्रजातन्त्रलाई के भनेको छ भन्दा there are so many system in this world but it is better than the rest भनेर भनेको छ। विभिन्न यहाँनिर सिस्टमहरू छ, तर त्यो सिस्टमभन्दा यो प्रजातन्त्र अलिकति राम्रो छ है मात्रै भनेको छ। तर त्यसलाई किन राम्रो भनियो भन्दाखेरि तपाईँको सबभन्दा ठुलो प्रजातन्त्रको राम्रो पक्ष भनेकै निष्पक्ष निर्वाचन। तर के हाम्रो देशमा निष्पक्ष निर्वाचन भएको छ या त हुन्छ? भएको छैन। तपाईँको जुन देशमा मासु र भातमा भोट बिक्छ, जुन देशमा ब्यालेट च्यातेर चुनाव जितिन्छ, जुन देशमा प्रहरी प्रशासन लागेर चुनावको हार जित हुन्छ भनेपछि त्यहाँबाट जुन देशमा पैसाले भोट किनिन्छ भने निष्पक्ष निर्वाचन छैन, प्रजातन्त्रको अङ्गको हत्या भएको छ। त्यस्तै अर्को प्रजातन्त्रलाई राम्रो किन भनिएको छ भन्दाखेरि तपाईँको जुनसुकै दल है सत्तामा, तर जनताको लागि प्रहरी र प्रशासन निष्पक्ष उभिनुपर्छ भनिएको छ। तर यहाँनिर जुन दल सत्तामा आउँछ सबभन्दा पहिलो तपाईँको सबभन्दा पहिलो मेरो सिडिओ जानु पर्यो, मेरो एसपी जानु पर्यो भनेर तिनीहरू नै सुरु हुन्छ भनेपछि निष्पक्ष प्रहरी प्रशासन पनि छैन यो मुलुकमा। त्यस्तै तपाईँको तेस्रोमा प्रजातन्त्रलाई राम्रो भनिएको कारण के त भन्दाखेरि गरिब धनी मतलब छैन है, न्याय भनेको सबैको लागि बराबर भनेर भनिन्छ। तर आज न्यायालयको दशा हेर्नुहोस् के भइराखेको छ, तपाईँहरूले सबैलाई थाहा छ भने त्यसको पनि हत्या भएको छ। र चौथोमा प्रजातन्त्रमा तपाईँको के भनिन्छ भन्दाखेरि तपाईँको निष्पक्ष विकास हुनुपर्छ देशमा भन्दाखेरि त्यो निष्पक्ष विकासको नाममा भ्रष्टाचारलाई केही पनि भइरहेको छ भने छैन भने यो कहाँ छ यो प्रजातन्त्र, कहाँ छ यो देशमा प्रजातन्त्र? छैन भन्छु म त बरु। त्यसैले यो विदेशी शक्तिहरूले एउटा प्रजातन्त्र भनेर एउटा शब्द, जादुबी शब्द ल्याइदियो जुनमा सबै भुलिएर दङ्ग परेर बसेका छन्। दोस्रो यिनीहरूले के गरे भन्दाखेरि तपाईँको ब्रिटिस साम्राज्य आज यस्तो शक्तिशाली कसरी भयो त भन्दाखेरि डिभाइड एन्ड रुलको पोलिसी भन्दा कसरी हुन्छ फुटाउ र राज गरेको राजनीति भन्दा त्यो फुटाउ र यो अब यहीसँग जोडिँदाखेरि हेर्नुहोस्, जुन दिन यो देशमा प्रजातन्त्र, हाम्रो देशमा प्रजातन्त्र आयो, सबभन्दा पहिलो घर फुटेको छ। हेर्नुहोस्, प्रजातन्त्र आएको दिनै घरमा मामा एउटा पार्टीमा, काका एउटामा, भान्जा एउटामा, बाउ एउटामा, काका अर्कोमा, घरै फुटाइदिएको छ। हेर्नुहोस्, प्रजातन्त्र आएको भोलिपल्ट म घरबाट बाहिर निस्किँदा मेरो छिमेकीले के छ भनेर हात हल्लाउँथ्यो, तर त्यो छिमेकीसँग मेरो झगडा पनि भएको छैन, विवाद पनि भएको छैन। तर तर प्रजातन्त्रले तपाईँको भोलिपल्टमा बाहिर निस्किँदा त्यो छिमेकी मसँग बोल्दै नबोल्ने भयो। किन भन्दाखेरि उसका एउटा झन्डा मेरो एउटा झन्डा, छिमेकीलाई फुटाइदियो हेर्नुहोस्, त्यो सँगसँगै समाजलाई फुटाइदियो, हरेक वर्गलाई फुटाइदियो हेर्नुहोस्। भन्दाखेरि तपाईँको डिभाइड एन्ड रुल त्यहाँबाट सुरु भयो हेर्नुहोस् है। त्यसले गर्दाखेरि यो विदेशी शक्तिहरूले तेस्रो के त भन्दाखेरि कुनै पनि देशको धर्म संस्कृति परम्परा यो सबै नाश गरिदियो त्यो देश हाम्रो हुन्छ भनेर भनेकोले आज त्यो पनि भइरहेको छ र सम्पूर्ण हाम्रो के भने धर्म संस्कृति र परम्पराहरूमाथि प्रहार भएर हामीलाई नाश गरेर सिद्धाउनु खोजिरहेको छ। त्यसैले गर्दाखेरि मैले त त्यो बृहत राष्ट्रवादी मोर्चा जुन मैले सुरु गरेँ त्यसमा यी कुराहरू थियो। पहिला नेपाल र नेपालीको लागि केही गर्नुपर्छ, यो राष्ट्रको लागि केही गर्नुपर्छ भन्दाखेरि तपाईँको के भने हामीले किन डिभाइड एन्ड रुल गर्नु पर्यो, हामीले किन नेपाली नेपालीभित्र फुट ल्याउनु पर्यो, त्यो त यिनीहरूको राजनीति गर्नुको लागि हो। जस्तो कि मैले त्यसमा नेपाल र नेपाली चिनाउ भन्नेमा मैले कस्तोसम्म भेटेँ भने हामी नेपाली त कोही 16 शताब्दीमा बाँचिराखेका रहेछौँ, कुनै नेपाली हामी 17 शताब्दीमा बाँचिराखेका छौँ भने कुनै नेपाली हामी 18 शताब्दीमा बाँचिराखेका छौँ। त्यो 18 शताब्दीभन्दा अगाडि त कुनै नेपाली पनि हामी छैनौँ। दुईवटा कुरामा मात्रै छ, एउटा 2022 डेट लेख्छौँ हामी 21 शताब्दीमा पुग्यौँ भने, अर्को तपाईँको यो बाहिरको विदेशी लुगाफाटा लाउँछौँ त्यो हामी 21 शताब्दीमा पुग्यौँ। तर हामी नेपालीहरू 16, 17, 18 शताब्दीमा बाँचिराखेका छौँ भने त्यो 16, 17, 18 शताब्दीमा हरेक जातका नेपाली छन्। त्यसमा बाहुन पनि छ, राई पनि छ, लिम्बू पनि छ, छेत्री पनि छ, नेवार पनि छ, सम्पूर्ण जातहरू छन्। भनेपछि यहाँ शताब्दी परिवर्तनको कुरा किन गरिँदैन? यो जात र त्यो जात भनेर किन उठाइन्छ? यस्ता गरेर किन फुट ल्याउनु खोज्छ भन्दाखेरि तपाईँको यो डिभाइड एन्ड रुलमा त्यो समय आइराखेको छ हेर्नुहोस्। र यही बृहत राष्ट्रवादी मोर्चामा हाम्रो छलफलमा हामीले के पनि गर्यौँ भने तपाईँको यो त हामी राजावादी राष्ट्रवादीहरू हामी कस्तो हेर्नुहोस् तपाईँको एकछिनको लागि हामी विरोध गरिराखेका छौँ, हामी तपाईँको के भने गणतन्त्रमा राजतन्त्र ल्याउनु खोजिराखेका छौँ, धर्मनिरपेक्षमा हिन्दू राज्य ल्याउनु खोजिराखेका छौँ, सङ्घीयता ठिक होइन पनि भनिराखेका छौँ, देश बर्बाद भयो देशै नरहने भयो पनि भनिराखेका छौँ र देशमा के भने तपाईँको भ्रष्टाचार भयो भनेर पनि भनिराखेका छौँ। तर हामी यही भित्र किन गर्ने, हामीले अर्को व्यवस्था किन ल्याउनु नसक्ने, हामीले अर्को बाटो किन पहल नगर्ने? इतिहासले देखाउँछ हेर्नुहोस्, हिजो राणा शासन थियो, राणा शासनको विकल्पमा विश्वेश्वर बाबुले चाहिँ प्रजातन्त्र भनेर नयाँ बाटो खोले, जनताले योभन्दा यो ठिक हुन्छ भने त्यो बाटोमा आए, राणाहरू ढले। तर त्यो विश्वेश्वर बाबुको प्रजातन्त्रमा देशै नरहने अवस्था या त भारतको ज्यादा हस्तक्षेप भएपछि तपाईँको राजा महेन्द्रले चाहिँ के भने पञ्चायत भनेर बाटो खोले भन्दाखेरि मान्छेहरूले पनि के भने योभन्दा त पञ्चायत ठिक हुन्छ भन्यो, त्यसमा आयो भनेपछि नयाँ अर्को बाटोमा मान्छेहरू आए। त्यस्तै पञ्चायतमा पछि विकृतिहरू हुन थालेपछि तपाईँको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर अर्को बाटो खुल्यो भनेपछि त्यो मान्छेहरूले हो योभन्दा त यो ठिक हुन्छ भन्यो र मान्छेहरू भरेर त्यो बाटोमा आउँदाखेरि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको व्यवस्था आयो। तर त्यसमा पनि फेरि विकृति हुन थालेपछि लोकतन्त्र गणतन्त्र भनेर अर्को बाटो खुल्यो। जनताले पनि योभन्दा त यो ठिक होला, अब शान्ति पनि देशमा होला यहाँमा भनेर यो बाटोमा आए। त्यो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको पनि अन्त भयो, लोकतन्त्र गणतन्त्र देशमा आयो भने पनि आज तपाईँ हामीले यो लोकतन्त्र गणतन्त्रको विकल्पमा अर्को बाटो किन नखोल्ने? हामीले अर्को बाटो खोल्नुपर्छ। र त्यो बाटो कस्तो हुन्छ त? जब हामीलाई थाहा छ यो लोकतन्त्र गणतन्त्रको बाटो फोहोर छ, यो लोकतन्त्र गणतन्त्रको बाटोमा लुटेरा डाका चोरहरू बसेको छ, यो लोकतन्त्रको बाटोमा एकदमै समय तपाईँको रगत चुस्ने जुगाहरू छ नेपाली जनताको, भनेपछि यस्तो बाटोमा किन हिँड्ने हामी? हामीले अर्को बाटो बनाउनै पर्छ। त्यो बाटोको निर्माण हामी मिलेर बनाउँछौँ। केशर दाई जस्तो मान्छे, विद्वान मान्छेहरू यहाँ यत्रो हामीसँग यत्र सबै दिग्गज मान्छेहरू जुन दाइले अघि नै वर्णन गरिसक्नुभयो, यस्ता सबै छन् भने हामीले त्यो नयाँ बाटो किन खोल्नु सक्दैनौँ? हामीले त्यो बाटो खोल्नै पर्छ। र त्यही सिलसिलामा यो बृहत राष्ट्रवादी मोर्चा खोल्दाखेरि त्यहाँ हाम्रो छलफल भयो कि कसरी जाने, हामी के गर्ने भन्दाखेरि केही साथीहरूले 47 सालको संविधानलाई च्यापेर जानुपर्छ दाइ भन्यो। मैले त्यसमा मानिनँ, म त्यसको विरुद्ध गएँ। किन भन्दाखेरि तपाईँको आज तपाईँ हामीले नै हेर्नुहोस्, 47 साल भनेको आज कति वर्ष बित्यो, त्यो बेला जन्मेको मान्छे आज जवान भयो, उसको परिवार पनि भइसक्यो होला। भनेपछि हामी यहाँबाट अगाडि जाने कि फर्केर पछाडि जाने? किन फर्केर पछाडि जाने? हामीले त आजको यहाँ टेकेर हामी अगाडि बढ्ने कुरो गर्नु पर्यो। र त्यस्तै 2047 सालको संविधानको कुरा गर्ने हो भने सबभन्दा पहिला नेपालमा तपाईँको विदेशी हस्तक्षेपै कहाँबाट सुरु भयो भन्दा 2047 सालको संविधानले त्यो हस्तक्षेप सुरु भयो।
चन्द्रशेखर आएर भाषण गरेर गए, याचुरी आएर भाषण गरेर गए, र राजालाई भूमिका विहीन बनाएर संविधानको धारै धाराले बाँधेर राखे भनेपछि त्यो 2047 सालको लागि हामी किन वकालत गर्ने र किन हामी त्यसको लागि चाहिँ हामी अगाडि उ गर्ने भनेपछि हामीले त नयाँ नेपाल र नेपाली सिस्टम भनेको त विभिन्न संसारमा छ भने हामीलाई डेमोक्रेसी पनि चाहिन्छ भने, तर त्यो डेमोक्रेसी या त्यो प्रजातन्त्र हामीलाई तपाईँको यो माटो सुहाउँदोको चाहियो। नेपाल र नेपालीको लागि प्रजातन्त्र चाहियो, हामीलाई विदेशीको लागि प्रजातन्त्र होइन, देश बेच्नुको लागि प्रजातन्त्र होइन, हामीलाई के भने यो माटो सुहाउँदो प्रजातन्त्र चाहिन्छ। त्यसले गर्दाखेरि त्यो माटो सुहाउँदोको प्रजातन्त्रको एउटा निर्माण किन नगर्ने? र हिजो पनि हिन्दू राज्य थियो, भोलि पनि हामी ल्याउँछौँ। म तपाईँलाई ठोकुवा भन्छु, यो हामी ल्याउँछौँ, तर त्यो ल्याएपछि कस्तो हिन्दू राज्य हुन्छ त, त्यो हिन्दू राज्यमा हामीले के के भेट्छौँ त भने त्यसको रोडम्याप पनि हामी अगाडि ल्याउँछौँ। र त्यस्तै तपाईँका यहाँका नेताहरूले बोल्छन् तपाईँको कोही नेपाललाई सिङ्गापुर बनाउने, कोही नेपाललाई स्विजरल्यान्ड बनाउने। हामीलाई सिङ्गापुर स्विजरल्यान्ड चाहिएन, हामीलाई नेपाल चाहियो। हामी नेपाल बनाउँछौँ र नेपाल बनाउँदा नेपालीपनमा नेपालीलाई चित्त बुझ्ने, नेपाली मुटुले मन पराएको नेपाल बनाउँछौँ। भनेपछि त्यो नयाँ नेपालको पनि भिजन र त्यो नयाँ नेपालको बाटो पनि लिएर हामी तपाईँहरू समक्ष आउँछौँ हामी। र यहाँ मूल कुरो चाहिँ 2047 सालको संविधानको कुरोमै राजतन्त्रको कुरो आयो। राजतन्त्रको कुरो आउँदाखेरि मैले चाहिँ के भने भने तपाईँको यहाँ राजावादी राष्ट्रवादी हामी कति थरीका छौँ भने कोही सेरेमोनियल राजा भनेर भनेका छन्, कोही सांस्कृतिक राजा भए पनि भइहाल्यो नि भनेका छन्, कोही संवैधानिक राजा भए पनि भइहालेका छन् भन्छ, कोही हितेन्द्रलाई पो राजा बनाउनु पर्छ भन्ने पनि छन्, कोही होइन हिमाली सरकारलाई बनाइदिउँ भन्ने पनि छन्। हामीमै यस्ता यस्ता छन् भने तर आज आम नेपालीले हामीले के भोगिराखेका छौँ भने दुई चिज हामीमा खट्किएको छ। हेर्नुहोस्, आज एउटा हामी अभिभावक विहीन भएर हामीलाई त्यो कुरो खट्किएको छ भने अर्को यहाँ जसले जे गरे पनि हुने, मन परी गरे हुने एउटा रेफ्री नै छैन, कसैले सिटी पनि नबजाउने। भनेपछि आज हामीलाई यस्तो राजतन्त्रको नेपालमा आवश्यकता छ जुन राजतन्त्र सक्रिय राजतन्त्रभन्दा एक कदम पछाडि, संवैधानिक राजतन्त्रभन्दा एक कदम अगाडि, त्यसलाई रचनात्मक राजतन्त्र भनिन्छ। हामीलाई कन्स्ट्रक्टिभ मोनार्की चाहियो जसले एउटा अभिभावकको भूमिका निर्वाह गर्नु सकोस्, जसले चाहिँ एउटा के भने तपाईँको कसैले गलत गर्यो भने सिटी बजाउनु सकोस्। आज म राजाको प्रिय हुनाले नजिक होलाले, तर भोलि मैले मन परी गरेँ भने मलाई कसले कन्ट्रोल गर्ने त भन्दा राजाले मलाई रेड कार्ड देखाएर ए तिमीले अति गर्यौ, तिमी बाहिर जाऊ भन्नु सक्नु पर्यो नि। जस्तो आज यही देशको सङ्कटमा आज नागरिकताको विधेयक चाहिँ यसरी अगाडि बढिरहेको बेलामा आज संविधानले बाँधेको राजाले के गर्थ्यो? तर भोलि तपाईँको के भने त्यो कन्स्ट्रक्टिभ मोनार्की भएको खण्डमा त्यो राजाले तपाईँको सिटी बजाउँथ्यो, यो नेपाल र नेपालीको लागि अहित हो, यो विधेयक फेल गरिदिनु भनेर फेल हुन्थ्यो। त्यस्तै हिजो एनसिसी पास भयो, केले के गर्नु सक्यो, तर राजा भएको भए आज एनसिसी पनि रोकिन्थ्यो। भन्दाखेरि हामीलाई त्यो कन्स्ट्रक्टिभ मोनार्की चाहियो हामीलाई भनेर हामीले बृहत राष्ट्रवादी मोर्चामा चाहिँ यी कुराहरूलाई चाहिँ के भने कन्स्ट्रक्टिभ मोनार्कीलाई लिएर अगाडि बढ्ने र नयाँ एउटा सिस्टम, जब यो सिस्टम ठिक छैन, यो सिस्टम गलत छ, यो सिस्टम फोहोरी छ, यो सिस्टम एकदम नराम्रो छ भनेर हामीले थाहा पाउँदा थाहा पाउँदै हामी किन यसलाई नै हामी यसभित्रै राजा खोज्ने र यो गर्ने होइन, त्योभन्दा हामी नेपाल र नेपाली यो माटो सुहाउँदोको हामी डेमोक्रेसीलाई चाहिँ एउटा के भने लिएर अगाडि बढ्ने भनेर हामी अगाडि बढेका थियौँ। र त्यही कुरामा हाम्रो केशरबहादुर दाईसँग पनि छलफल हुँदाखेरि दाइले पनि ठिक छ भाइ, हामी यसमा छलफल गरेर अगाडि बढ्ने, अब यो त हो यसरी गर्नै पर्छ जस्तो लाग्छ भनेर भन्नुभएपछि हामी चाहिँ आज के भने यो सहकार्यमा आएका छौँ। र त्यसरी यो सहकार्यमा आएका छौँ। र अब मैले तपाईँको के भने अर्को यो नयाँ नेपालको भिजन त मैले यहाँहरूलाई भने हामी लिएर आउँछौँ भनेर, यसको पनि म सानो एउटा कहानी सुनाउँछु यहाँहरूलाई। यो नयाँ नेपालको भिजन, नयाँ नेपाल भनेर शब्द बोल्ने मान्छे पहिलो म तपाईँको है, त्यो पहिलो व्यक्ति नै म थिएँ होला। त्यो बेला मैले यो नयाँ नेपालको चाहिँ कसरी बोलेको थिएँ भन्दाखेरि तपाईँको हनुमान ढोकामा महादिया सरकारले श्रीपेट लगाएपछि, ज्ञान सरकारले श्रीपेट लगाएपछि दुईजना पत्रकारहरू मसँग थिए। अनि एउटा पत्रकारले फ्याट्ट के भन्यो भने ओहो ल ज्ञानेन्द्र पनि राजा भयो भनेर भनेपछि मैले फ्याट्ट के भन्यो भने अब ज्ञान सरकार राजा त भइबक्स्यो, तर पाँच पाँचवटा राजाको भूमिका निर्वाह गर्ने राजा बन्नुभयो भनेर भने। फ्याट्ट अनि त पत्रकारले कलम र कागज निकालेर यो के भन्नुभयो भन्नुहोस् त भन्यो। मैले के भने भने हेर्नु, सबभन्दा पहिलो त राजा ज्ञानेन्द्रले पहिला यो के भने नेपाल पुनः एकीकरण गर्ने समय आएको छ पृथ्वीनारायण शाहले जस्तो, किनभने माओवादीले रुकुम मेरो रोल्पा मेरो भनिराखेको छ, इन्डियाले उता बोर्डर मिचाइराखेको छ भने एउटा के भने यसरी पृथ्वीनारायण शाहको भूमिका निर्वाह गर्नुपर्ने राजा बन्नु परेको छ दोस्रोमा अब यो बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रको अन्त्य हुन्छ। त्यसैले गर्दाखेरि अब राजा ज्ञानेन्द्रले राजा त्रिभुवन जस्तो एउटा प्रजातन्त्रको पनि एउटा नेपाल र नेपाली यो माटो सुहाउँदो प्रजातन्त्रको बिउ पनि रोप्नुपर्ने जरुरी छ भनेर राजा त्रिभुवनले गरेको जस्तो गर्नु भन्ने। तेस्रोमा राजा महेन्द्रले जुन एउटा आम नेपालीमा राष्ट्रवादी भावना र आम यो नेपालको एउटा भनौँ न एउटा तपाईँको जग बसाइबक्स्यो, अब त्यो जगलाई कसरी बनाउने भन्ने भूमिका पनि राजा ज्ञानेन्द्रले आफ्नो बुवा सरकारले जस्तै गर्नु पर्यो। र चौथोमा स्वयं दाई सरकार वीरेन्द्र सरकारले एउटा शान्तिको चाहनालाई लिएर चाहिँ के भने नेपाललाई नै शान्ति क्षेत्र घोषणा गर्ने भनेर जुन एउटा उ गरिबक्सिएको थियो, अब त्यो शान्ति पनि वीरेन्द्र सरकारले जस्तो त्यो शान्ति पनि राजा ज्ञानेन्द्रले ल्याउनुपर्छ। र स्वयं राजा ज्ञानेन्द्र चाहिँ 21औँ शताब्दीको राजा भएकोले 21औँ शताब्दीको नयाँ नेपाल बनाउने भूमिका पनि अब यो राजा ज्ञानेन्द्रले गर्नुपर्छ भनेर मैले लेखेको थिएँ। अब त्यो कुरो तपाईँको के भने एकदम पेपरहरूले छापेर छापेपछि मलाई सरकारले बोलाइबक्स्यो। बोलाएर त्यो म जाँदाखेरि अरू विभिन्न कुराहरू भयो। त्यहाँपछि त्यो मैले बोलेको कुरा रातो कलमले गोलो गरेर राखिबक्सिया रहेछ। अनि फ्याट्ट पछि के म निस्किने भए, ए तिमीले कस्तो राम्रो बोल्या भनेर भनिबक्स्यो। मैले सरकार एक किसिमले गाइडलाइन जस्तो पनि हो भनेर भने। भन्दा अनि के सोधेपछि यो तिमीले नयाँ नेपाल जुन भनेको छ त्यसको मलाई अलिकति ब्रिफ गर त भन्ने हुकुम भयो। तपाईँहरूले विश्वास गर्नुहोस् नगर्नुहोस्, झन्डै मैले 1-1.5 घन्टा ब्रिफ गरेँ होला सरकारलाई, र सरकारलाई यति राम्रो लाग्यो। त्यो सबै नयाँ नेपालको भिजन लिएर हामी आउँछौँ। त्यो नयाँ नेपालको शब्द निकाल्ने मान्छे पनि म हुँ, त्यो नयाँ नेपालको भिजन पनि छ है, त्यो लिएर पनि आउँछु। त्यसले भने तपाईँको आज हेर्नुहोस् यो डिभाइड एन्ड रुलले आज अचम्म लाग्ने कुरा तपाईँहरूलाई हेर्नुहोस् न, हरेक दलको भातृ सङ्गठन, मजदुरले, किसानले, विद्यार्थीले, यस्ता यस्ता विभिन्न सङ्गठनहरू तपाईँको किन चाहियो? यो त एउटा राष्ट्रको सम्पत्ति होइन मजदुर भने, राष्ट्रको सम्पत्ति होइन किसान, राष्ट्रको सम्पत्ति होइन विद्यार्थी, खेलाडी या त के भने तपाईँको युवाहरू, किन यिनीहरूलाई विभाजन गर्ने? र मैले हिजो मात्र पनि एउटा टिभीमा भनेको छु, मैले हेर्नुहोस्, हिजो हामी स्वाभिमानी थियौँ नेपालीहरू, तर आज सबै नेपालीको शिर निहुरेको छ, हाम्रो शिर गिरेको छ। किसानले मल नपाएर, बिउ नपाएर, विद्यार्थीले पुस्तक शुद्ध पाउँदैनन्, यस्ता यस्ता किसिमले खेलाडीले डाइट पाउँदैनन् भनेपछि कहाँको स्वाभिमानी बन्ने? भनेपछि तपाईँको राज्यको दायित्व हो कि होइन नेपाल र नेपालीलाई स्वाभिमानी बनाउने? म यो जुन दिन म यो देशको किसान हुँ भनेर गर्व गर्छु, म स्वाभिमानी बन्छु। जुन दिन म यो देशको खेलाडी, म यो देशको मजदुर, म यो देशको विद्यार्थी भनेर गर्व गर्छु, त्यो स्वाभिमानी त्यहाँपछिबाट त्यो नेपाली बनाउँछु। हामी बनाउँछौँ। अब स्वाभिमानी नेपाली कसरी बनाउने, हामी बसेर त्यो पनि हामी ल्याउँछौँ अगाडि र हामी बनाउँछौँ तपाईँको। र मैले अब आज समयले गर्दाखेरि सायद दाइले उयो राख्नु भएको छ, अरू कुरो फेरि पनि यहाँहरूसँग भेटघाट हुन्छ।
कार्की दाई, राष्ट्रिय शक्ति नेपालका विभागीय प्रमुख साथीहरू, आज हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने विशिष्ट व्यक्तित्व, श्रद्धेय महिला एवं सज्जनहरू, पत्रकार साथीहरू, हामीसँग समाहित हुनलाई इच्छा व्यक्त गरेर आउनुभएका आदरणीय सहयात्री मित्रहरू, राष्ट्रिय शक्ति नेपालसँग सहकार्य गरेर मुलुक परिवर्तनको सपना देख्नुहुने, मुलुकको परिवर्तनका लागि हामी पनि सँगै मिलेर हातेमालो गरेर यो देशको मुहार बदल्नुपर्छ भन्ने अठोट गरेर हामीसँग सँगसँगै हिँड्न सकिन्छ कि भन्ने कुरालाई ध्यानमा राखेर पाल्नुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, यो आजको कार्यक्रम राष्ट्रिय शक्ति नेपालमा प्रवेश गर्ने साथीहरूलाई स्वागत गर्ने, राष्ट्रिय शक्ति नेपाल र आफ्ना सङ्घ संस्थाहरूसँग मिलेर यो मुलुकको परिवर्तनको निमित्त सहकार्य गर्ने कुरालाई पत्रकार बन्धुहरूसँग बसेर, पत्रकार बन्धुहरूसँग क्रियाशीलता राखेर छलफल गरेर एउटा पत्रकार सम्मेलन जस्तो गरौँ।
भनेर आयोजना गरेको सभा भएको हुनाले यहाँ चलन चल्तीमा भइराखेका सभाका नीति नियममा अथवा उपस्थितिका काम कारबाहीमा या कति आदरणीय साथीभाइहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई मान पुर्याउने क्रममा तलमाथि पर्न गएको भए म सबैभन्दा पहिले क्षमा याचना गर्न चाहन्छु। हाम्रा अर्का आदरणीय दाई वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठज्यू हाम्रो श्रद्धेय सल्लाहकार महोदय हुनुहुन्छ, उहाँ पनि आइदिनु भयो, म उहाँको पनि स्वागत गर्न चाहन्छु। उहाँलाई यहाँहरूले सबैले बारम्बार सुनिराख्नु देखिराख्नु भएकै छ। हाम्रो अर्को आदरणीय सल्लाहकार डाक्टर रत्नकमल वैद्य अलिकति बिसन्चो भएको हुनाले उहाँ आज उपस्थित हुन सक्नु भएन, तर उहाँका प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, अघि नाम लिइसक्नु भएको छ। नाम लिइसकेका साथीहरूलाई अहिले हामी ससम्मान आज भगवान शिवको सम्झना गर्ने दिन भएको हुनाले हामीले आज स्वागत गर्ने विधि पनि अलिकति फरक पारेर स्वागत गर्नेहरूलाई चाहिँ नि खाता ओढाउने, माला लगाउने गरिराखेकोमा आज चाहिँ हामीहरूले रुद्राक्षको माला लगाइदिने बन्दोबस्त गरेका छौँ। त्यसो भएपछि आजको दिनको महिमा पनि भयो, शिवको भक्ति पनि भयो, दुईटै काम सँगसँगै गरौँ भनेर खादाको साटो हामीले आज रुद्राक्षको मालाको बन्दोबस्त गरेका छौँ। तपाईँहरूलाई एउटा म गोप्य कुरा पनि भनौँ, तपाईँहरूले पनि ठाउँ ठाउँमा सभा गर्दाखेरि ख्याल गर्नुहोला। हामीसँग यस्तो साथी हुनुहुन्छ हाम्रो अभियानमा, बजारमा यसो बुझ्दाखेरि त त्यो खादाभन्दा रुद्राक्ष पो सस्तो रहेछ। रुद्राक्षको माला खादाभन्दा सस्तो रहेछ, हामीलाई त्यो पनि फाइदै भएको छ। साथीहरू, म पत्रकार साथीहरूलाई एकछिन मूलत पत्रकार साथीहरूलाई ध्यानमा राखेर केही कुराहरू राष्ट्रिय सन्दर्भमा म यहाँ राख्न चाहन्छु। आज जति साथीहरू यहाँ आज प्रवेश गरिराख्नु भएको छ, दुईटा कार्यक्रम सँगसँगै भएको हुनाले अलिकति साथीहरूलाई कन्फ्युजन नहोस् भनेर मैले यो कुरा गरेको। सहकार्य तथा बृहत प्रवेश कार्यक्रम त्यसकारण भनेको आज हामीले अघि नाम लिएका साथीहरूलाई चाहिँ हामी यहाँ आज साधारण सदस्य बनाउँछौँ, अभियानमा स्वागत गर्छौँ, तर उहाँहरू केन्द्रीय स्तरका व्यक्तित्व हुनुहुन्छ, नेतृत्वदायी भूमिकाको व्यक्तित्व हुनुहुन्छ। भोलि गएर यो अभियानै पनि र राष्ट्रिय राजनीतिका कैयौँ क्षेत्रहरूमा नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसैले त्यो चाहिँ नि हामी अभियानकै अफिसमा बसेर भरेभोलि पद पदाधिकारी, जिम्मेवारी र कसले कसले के के काम गर्ने, कुन कुन को को कसरी के हैसियतमा बस्ने, यो हामी पछि मिलाउँछौँ। मूलत देश सम्झेर, मुलुक सम्झेर गर्ने निर्णय पहिलो निर्णय भएको हुनाले आज हामी मुलुक सम्झेर राष्ट्रिय शक्ति नेपालमा समाहित हुने मूल कुरा, त्यो मूल कुरा आज गर्छौँ। अब कामको जिम्मेवारी चाहिँ हामी भरेभोलि गर्छौँ। यहाँ विशेष व्यक्तित्वहरू आउनुभएको छ, सिनेट श्रेष्ठजी जस्तो व्यक्तित्वहरू आउनुभएको छ, यो अभियानमा ठुला ठुला योगदान गर्ने क्षमताका साथीहरू आउनुभएको छ, सुशील श्रेष्ठजी जस्तो मान्छे आउनुभएको छ। मलाई धेरै साथीहरूले भन्ने गर्थे, जस्तो आजको यो कार्यक्रमको बन्दोबस्त पनि हाम्रो रामकृष्ण थापा जर साहबले गर्नुभएको हो, अरू साथीहरूले सघाउनु पनि भएको हो, र मलाई धेरै साथीहरूले जिस्काइरहन्छन्, होइन तँ बसे अभियानमा त सबै सेनाका, सशस्त्र प्रहरीका, जनपथ प्रहरीका मात्रै पो मान्छे छन्, जनता कहाँ छन् र भन्छन् मलाई। अब आज अर्को एआइजी साहब पनि फेरि आज समावेश हुनुभयो। उसै त एआइजी साहबहरूको बथान थियो हामीसँग, बथान मध्येको पनि नेता, बथान मध्येको पनि नेताहरू जम्मा हुँदा हुँदै त एउटा एआइजी साहब उहाँ पर हाँसेर बसिराख्नु भएको छ। हाम्रो बिचमा यहाँ थुप्रै यस्तो अर्थात् राष्ट्रियता र राष्ट्रको भावनासँग ओतप्रोत भएका मान्छेहरूको जमात दिनदिनै बढ्दैछ यो राष्ट्रिय शक्ति नेपालमा। नेपाल सरकारका रिटायर भएका सचिवजीहरू हुनुहुन्छ यहाँ, नेपाली सेनाका जरसाबहरू हुनुहुन्छ यहाँ, विश्वविद्यालयका प्राध्यापकहरू हुनुहुन्छ यहाँ। यो राष्ट्रिय शक्ति नेपाल साँचो अर्थमा राष्ट्रको प्रतिनिधित्व गर्दछ। अहिले भर्खरै मान्छे कहिले कहीँ उताउलो भएपछि कस्तो हुँदो रहेछ भने, त्यो हर्क साम्पाङ भन्ने एउटा भाइ चुनाव जितेर आयो नि, हामी सबै कस्तो खुसी, स्वतन्त्र मान्छेले चुनाव जित्यो, ढुङ्गा बोक्यो, बाफरे बाफ, यो काम गर्यो त्यो काम गर्यो, कस्तो राम्रो, हामी सबै दङ्ग थियौँ। अब अर्को मेयरलाई आमाचकारी गाली गर्न थाल्यो, अब बढ्ता भएर त्यो आफ्नो काम गर्नु कहाँ छ कहाँ छ, अर्को मेयरलाई के खान गाली गर्यो नि। हामीलाई काठमाडौँको बालेन असाध्यै मन परेको छ, कसैलाई रिस उठेर हुन्छ र?